प्रियहरू, यदि हामीहरू विचारको बन्धनबाट स्वतन्त्र छैनौँ भने, आज कतिजनालाई फेरि बाइबल, अस्ति पास्टर बाले भन्नुभयो, बाइबल कहाँ हुनुपर्छ? जीवनमा हुनु पर्यो नि त। कतिको त बाइबल किताबमा मात्र छ, कतिको त बाइबल के छ? किताबमा मात्र छ। मलाई इङ्ग्लिसमा सबैभन्दा राम्रो लाग्छ स्क्रिप्चर भन्ने शब्द भनेको स्क्रिप्चर धर्मशास्त्र भनेर नेपालीमा उल्टा गरेको छ, तर वास्तवमा स्क्रिप्चरको अर्थ धर्मशास्त्र होइन, वर्ड अफ गड भनिन्छ, परमेश्वरको वचन हो। परमेश्वरको वचन त यहाँ लेखियो अनि पो यो किताब भयो त। परमेश्वरको वचन यहाँ भित्तामा लेखियो, भित्ता नै बाइबल हुन्छ अब? होइन नि त, त्यो वचन हो नि त प्रिय, सबैभन्दा मुख्य कुरा। अहिले कतिजनाको मोबाइलमा होला वचन हो कि होइन? मोबाइल होइन नि त त्यो त वचन हो नि त। वचन तपाईँले हाम्रो जीवनमा हुनुपर्ने हो कि खास चाहिँ प्रियहरू। तर कतिको त वचन कहाँ छ? बाइबलमा छ, अनि बाइबललाई सिरानी हालेर सुत्छ। अनि कतिको त वचन चाहिँ कहाँ छ? बाइबलमा छ, अनि डर लागेपछि बाइबल बोकेर हिँड्छ, राति भूतले तर्साउँदैन। वचन त किताबमा हो नि, तर किताबको वचन हाम्रो जीवनमा चाहिँ हुनु पर्यो प्रियहरू। अनि त्यो वचन चाहिँ जब जीवनमा आउँछ, अनि त्यो वचनले तपाईँ र मलाई स्वतन्त्र गराउँछ क्या। हामी त्यो स्वतन्त्रताभित्र चाहिँ छैनौँ। बाइबलले हामीलाई यही नै भन्छ कि when you know the truth, truth will set you free भन्छ। जब तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई के गर्नेछ? स्वतन्त्र गर्नेछ। तर हामीले सत्य नै जान्नको लागि हामीले पहिला प्रयास गर्नु पर्यो नि। अनि जब हामी सत्य जान्छौँ, सत्यले हामीलाई के गर्छ? ती सबै असत्य कुराबाट स्वतन्त्र गराउँछ प्रियहरू। हामी विचारमा स्वतन्त्र हुनुपर्छ। विचारको स्वतन्त्रता महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा सर्वप्रथम परमेश्वरको भय राख्ने, दोस्रो कुरामा अब पछ्याउने केलाई? परमेश्वरको वचनलाई। र आफ्नो पापहरू, आफ्ना गल्तीहरू, आफूले गरेका ती सबै विचारका कुराहरूलाई अब के गर्ने? त्याग्ने। 19मा आउनुहोस्। अब तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याएर सबैको सामुने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्का हिसाब लाग्यो। अब यहाँ के गर्ने? फायर। अब यहाँ के गर्ने? जलाउने। प्रियहरू, के गरेको छ यहाँ? जलाएको छ। पहिला सुरु परमेश्वरको भय राख्यो, दोस्रो चोटि उसले आफ्ना पापहरू स्वीकार गरेर परमेश्वरलाई पछ्यायो, तेस्रो कुरा आफ्ना ती दुष्ट कुराहरूलाई के गरे? जलाएको छ। र आज तपाईँ र म भित्र पनि त्यस्ता कुराहरू छ भने अब हामीले त्यसलाई के गर्नुपर्छ? जलाउनु भनेको के हो? नष्ट गर्नु। नष्ट गर्नु भनेको के हो? त्यो कुरा अब हाम्रो जीवनमा कदापि नराख्नु, नहुनु। अब हामीले पनि जलाउनु पर्यो प्रियहरू यी सबै कुराहरू। जसरी पावलले आफ्नो जेलमा कैद भए पनि ऊ स्वतन्त्र भएको थियो विचारको, त्यसै कारणले गर्दाखेरि ती सबै अस्वतन्त्रतालाई जसरी पनि उसलाई त्यसले लिएर आउने विचारहरू थिए ती सबैलाई पावलले पनि जलाइसकेका थिए। त्यसैले ऊ जेलमा कैदी हुँदा पनि ऊ रमाइरहेको थियो र बाहिर चाहिँ नि स्वतन्त्रता त पाएको मानिस, तर तिनीहरू चाहिँ रमाउन नसकिरहेको थियो। त्यसैले उसले लेखिदिनु भयो कि आनन्द गर प्रभुमा। है, म भानियाको कथा मलाई आजभन्दा धेरै अगाडि हाम्रो पास्टर प्रेमले दिनुभएको थियो। है, भानियाको जीवनको कथा पढेँ मैले। चाइनामा भएको एउटा मिसनरीले चाइनिज सरकारबाट टर्चर पाएको, उसको जीवन गवाई पढ्नुहोस्, पाउनुभयो भने त्यो किताब सायद अब मार्केटमा नहोला पनि, तर त्यो कुरामा म सम्झिन्थेँ कि उसलाई त्यो जाडोको बेलामा त्यो बरफै बरफ भएको ठाउँभित्र राख्थ्यो अरे, आइस भएको ठाउँमा, यता पनि आइसै यता पनि आइस। अनि तर उसले प्रभुमा प्रार्थना गर्थ्यो अरे, अनि उसलाई त्यो आइस पनि केही समयमा त तातो महसुस हुन्थ्यो अरे। बुझ्नुभयो नि? चिसोबाट के स्वतन्त्रता पाएको उसले? विचारबाट स्वतन्त्रता पाएको हो। त्यो आइस आइसै हो प्रियहरू, तर उसको विचार चाहिँ प्रभुमा प्रार्थना गरेपछि के भयो? स्वतन्त्र भयो। त्यो आइसको चिसो उसलाई चिसो महसुस भएन, किनकि उसको विचार के भयो? परिवर्तन भएको थियो प्रियहरू। आज हामी परिवर्तन नभएको विचार बोकेर आज हामी 10 वर्ष क्रिस्चियन भए पनि, 20 वर्ष क्रिस्चियन भए पनि, 50 वर्ष भएर बाक्सामै जाने बेला भए पनि हामी त्यही हो बन्धन। कोही त बाक्सामा जाने बेला पनि बन्धनमै भएर जान्छ। तर त्यो भानियाले के गर्थ्यो? प्रभुमा प्रार्थना गर्थ्यो र उसको विचार के हुन्थ्यो? परिवर्तन हुन्थ्यो र त्यो चिसो आइस पनि उसको लागि के हुन्थ्यो अरे? तातो महसुस हुन्थ्यो। र पावललाई पनि त्यो जेल पनि उसलाई के थियो? स्वतन्त्रता भइरहेको जस्तो महसुस हुन्थ्यो, उसलाई आनन्द लाग्थ्यो, जेल जेलै होइन जस्तो लाग्थ्यो होला उसलाई। तर घर घरै पनि कसको लागि के हुन्छ? नर्क जस्तो लाग्ने पनि हुन्छ कसै कसैलाई, होइन? घर घर नभएर नर्क पनि जस्तो लाग्ने हुन्छ। तर यदि तपाईँ प्रभुमा त्यो सबै विचार परिवर्तन भएका ती सबै कुराहरूलाई जलाएको हो भने तपाईँले के महसुस गर्नुहुन्छ? अब तपाईँ एकदम खराब ठाउँमा बसे पनि तपाईँको लागि त्यो ठाउँ पनि के हुन्छ? एउटा आनन्दको ठाउँ, प्याराडाइज you will feel. मलाई त्यस्तै लाग्छ क्या। अस्ति हाम्रो पहिला जडीबुटीको मण्डलीको कथा गरौँ भने त्यो बाटोमा हिँड्दा कतिवटा झगडा देखिन्थ्यो, 8-10 वटा झगडा देखिन्थ्यो है। त्यो पुलिस त हप्तामा 2-3 चोटि नआएको रेकर्डै हुँदैन त्यो टोलमा। यस्तै हो त्यो। हामी तर पनि त्यो ठाउँमा आनन्द बस्थ्यौँ के, जस्तामा ढुङ्गा हाने पनि। त्यो कहिलेकाहीँ हुन्छ नि त मान्छेलाई, हुन त त्यो ठाउँ रेड लाइट एरिया, खत्तम एरिया मान्थ्यो मान्छेले है। त्यो एरिया जुन जडीबुटीको मान्छेहरू लुटमार गर्ने त्यस्तो ठाउँ हो। तर पनि हामी रातको 9-10 बजे पनि हिँड्थ्यौँ त्यहीँ बाटो। तर हामीले कहिले पनि खराब महसुस गरेनौँ, किनकि हामीमा के हुनुहुन्थ्यो भने प्रभु हुनुहुन्थ्यो। हामीले त्यो प्रार्थनाको लागि उहाँले हामीलाई त्यहाँ राख्नुभएको थियो र हामीले त्यही नै गऱ्यौँ। र अहिले त्यो ठाउँ अहिले के भएको छ? बजार भयो त्यही ठाउँ। हिजो त्यही ठाउँ चाहिँ खत्तम थियो, अब त्यही ठाउँ अहिले बजार भएको छ, जहाँ चाहिँ हामीले जग्गै नपारी यहाँ आएका छौँ। याद गर्नुहोस् प्रियहरू, जहिले पनि विचारले के गर्छ, परमेश्वरमा प्रार्थना गऱ्यो भने हाम्रो विचार के हुन्छ? परिवर्तन हुन्छ। प्रार्थनाले तपाईँको विचारलाई परिवर्तन गराउँछ। अनि यही नै हो हामीले हाम्रा कुराहरूलाई जलाउने भनेको। यदि तपाईँले त्यस्ता कुनै पनि रूढिबाढीका कुराहरू जसले चाहिँ प्रभुलाई महिमा नदिने कुराहरू तपाईँले गर्न सकिरहेको छैन भने प्रार्थना गर्नुहोस्, प्रभु म यो कुराबाट स्वतन्त्र चाहन्छु, प्रभु म यो विचारबाट स्वतन्त्र चाहन्छु, प्रभु म यस्तो सोचाइबाट म स्वतन्त्र हुन चाहन्छु, प्रभु मलाई यो कुरा चाहिँ राम्रो लाग्दैन, म यसबाट स्वतन्त्र हुन चाहन्छु। प्रार्थना गर्नुहोस्। अनि त्यो चाहिँ के हो? जलाउनु हो प्रभुमा राखेर। जब तपाईँले प्रभुबाट शक्ति पाउनुहुन्छ तपाईँको विचार परिवर्तन हुन्छ। जब तपाईँको विचार परिवर्तन हुन्छ त्यो भानियालाई त्यो चिसो आइस पनि तातो भएको जस्तो, त्यो कैदमा परेको पावललाई पनि स्वतन्त्र भइरहेको महसुस भएको अनि प्रभुमा आनन्द भइरहेको। तर आज कति हामीहरू मण्डलीमा आएर पनि हामी बन्धनमै छौँ प्रियहरू। अब हामीहरू 20मा हेर्नेछौँ। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। हेर्नुहोस् त, यी कुराहरू चाहिँ के भयो? अब फैलिन थाले प्रियहरू। आज आज्ञाकारी मण्डलीले यस्ता कुराहरूको पछि लाग्न छोड्छ अनि यो कुरा अब के हुन्छ? अन्य मण्डलीतिर पनि अब के हुन्छ? प्रभावित पर्दै जान्छ। यदि यो आज्ञाकारी मण्डलीले यस्तो कुरा बोकेर हिँड्छ भने हामी अझै पनि स्वतन्त्रताभित्र छैनौँ। तर यदि आज्ञाकारी मण्डलीले यस्ता कुराहरू सबै जलाएका छन् भने बिस्तारै आज्ञाकारी मण्डलीबाट अरू मण्डलीले के गर्नेछ? ती कुराहरू फैलिन्छ। किनकि आज्ञाकारी मण्डलीले यो कुरालाई, विचारलाई मान्दैन, रूढिवादीका कुराहरू मान्दैन। ख्रीष्ट येशूमा उहाँहरूले सबै कुराबाट स्वतन्त्र प्राप्त गरिसकेको छ र त्यो बोकेर हिँड्दैन। आज्ञाकारी मण्डलीका मानिसहरू यो कुरा गरेको चाहँदैन र यो कुरा अरूलाई गर्न पनि लाउँदैन। र उनीहरूले जे कुरा पालना गरेका छन् त्यही कुरा उनीहरूले पालना गर्दछ र जुन कुरा वचनले भन्दछ त्यही अनुसार उनीहरू चल्दछ भन्ने कुरा फैलिनु आवश्यकता छ प्रियहरू। जसरी यहाँ एपिसीका निवासी यहुदी र ग्रिकहरूले गरेका कुराहरू के भएका थिए त्यो समयमा फैलिएका थिए र आज हाम्रो आज्ञाकारी मण्डलीबाट पनि त्यो कुरा अन्य मण्डलीमा फैलिन आवश्यकता छ। र यदि त्यो कुरा चाहनुहुन्छ भने आफ्नो विचारलाई परिवर्तन गर्नुहोस्। र अर्को कुरा, मनपर्ने कुरा, यदि हामी संसारलाई बदल्न चाहन्छौँ भने सुरु कहाँबाट गर्नु पर्यो? आफैबाट गर्नुपर्छ। अरू बदलेको देख्न चाहन्छ भने आफू पहिला बदलनुपर्छ। आफू नबदलिने अरूलाई बदली कि बदली भनेर हुन्छ? कसैलाई बदली भन्नुभन्दा पहिला आफू बदलिन आवश्यकता छ। त्यस कारणले गर्दा पहिला आफूमा सुधार ल्याउनुहोस् अनि सुधार्न अरूलाई अनुमति दिनुहोस्, अरूलाई सल्लाह दिनुहोस्, आग्रह गर्नुहोस्। त्यस कारणले गर्दा प्रियहरू हो, आजको वचनले हामीलाई यही नै भन्दछ कि हामी स्वतन्त्रताको विचारलाई यदि हामीहरूले त्यसलाई फोकस गर्छौँ अथवा त्यसलाई हामी प्राथमिकता दिन्छौँ भने हामीले के गर्नु पर्यो? पहिला सुरु परमेश्वरको भय राख्नु पर्यो। दोस्रो कुरामा अनि परमेश्वरको कुरालाई पछ्याउनु पर्यो र त्यसलाई पश्चाताप गर्नु पर्यो र ती हामीसँग भएका ती नराम्रा रूढी कुराहरू, दुष्ट कुराहरू जसले परमेश्वरलाई महिमा नदिने कुराहरू छ भने त्यसलाई जलाउनु पर्यो, जो चाहिँ परमेश्वरको प्रार्थनामा उहाँमा राखेर ती कुराहरू गर्नु पर्यो। र यदि हामीले यसो गर्छौँ भने अब यो कुरा चाहिँ अरूमा पनि के गर्छ? फैलिन थाल्छ। अनि यही नै कुरा चाहिँ त्यतिखेरको समयमा प्रेरितको जमानामा भएको कुरा पनि यही नै थियो। र प्रेरितको पुस्तकले तपाईँ र मलाई 19 अध्यायको 17 देखि 20 बताउने सन्देश पनि यही नै हो। र म आशा गर्दछु कि आज्ञाकारी मण्डली आजबाट स्वतन्त्र हुनेछ विचारमा र हरेक कुरामा। यी सबै कुरामा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।